र यो पटक हामीले शुक्लागण्डकी नगरपालिका स्थापना भएपछि शुक्लागण्डकी नगर स्तरीय एउटा शुक्लागण्डकी नगर उद्योग वाणिज्य संघ स्थापना भएपछि गरिएको यो दोस्रो शुक्लागण्डकी महोत्सव हो।
अलि उठाउनु न सर, अलिकति अन्त हल्का उठाउनु न,
हामीले यसको नाम चाहिँ शुक्लागण्डकी महोत्सव 2079 भनेर नामाकरण गरेका छौँ।
अलि उठाउनु।
यो महोत्सव विधिवत रूपमा भोलि महोत्सवको समुद्घाटन गरेर यो कार्यक्रमको शुभारम्भ गरिनेछ।
अलि उठाउनु।
यो महोत्सवमा हामीले कुल दर्शकहरू जम्मा 2 लाख दर्शकहरूले यो महोत्सव अवलोकन गर्ने हामीले अनुमान गरेका छौँ भने यो महोत्सव अवधिभरि महोत्सव परिसरभित्र हुने आर्थिक कारोबार झन्डै 3 देखि 3.5 करोडको आर्थिक कारोबार होला भन्ने हामीले अनुमान गरेका छौँ। यो महोत्सवको मुख्य उद्देश्य र यो महोत्सवको लक्ष्यको बारेमा हामीले केही समय अगाडि पत्रकार सम्मेलन गरेर यहाँ सम्पूर्ण पत्रकार मित्रहरूलाई जानकारी गराइसकेका हौँ। तैपनि यो महोत्सव अब कति तयारी पूरा भयो, यो महोत्सवले अब कस्तो खालको कार्यक्रम चाहिँ यहाँ प्रस्तुत गर्छ भन्ने विषयमा अझै पूर्ण रूपमा जानकारी गराउने उद्देश्यले फेरि पनि हामीले यहाँहरूलाई जानकारी गराउन उपस्थित गरायौँ। उपस्थित रहनुभएका सम्पूर्ण पत्रकार मित्रहरूलाई म धन्यवाद पनि दिन चाहन्छु। यो महोत्सवमा हामीले मुख्य कार्यक्रमको रूपमा खेलकुदका कार्यक्रमहरू, सांस्कृतिक कार्यक्रमहरू र विभिन्न जात जातिको उपस्थिति र उनीहरूको वेशभूषा र प्रकृतिलाई चाहिँ यहाँ झल्काउने खालको झाँकीहरू सहितका विभिन्न कार्यक्रमहरू हामीले गर्नेछौँ। प्रतियोगिताकै रूपमा पनि सांस्कृतिक कार्यक्रमहरू प्रतियोगिताको रूपमा समेत चाहिँ यो महोत्सवमा समावेश हुनेछन्। हामीले शैक्षिक क्षेत्रलाई टार्गेट गरेर शैक्षिक क्षेत्रलाई चाहिँ एउटा प्रवर्धन गर्ने उद्देश्यले शिक्षाका कार्यक्रम पनि यो महोत्सवमा समावेश गरिनेछ। साधारण टिकट प्रवेश शुल्क चाहिँ 100 रुपियाँ, विद्यार्थी सहुलियतको निम्ति चाहिँ 50 रुपियाँको टिकट दर रहनेछ। यो पनि मैले जानकारी गराएँ। फेरि पनि यहाँहरूसँग उठेका जिज्ञासामा म समाधान गर्ने, जिज्ञासा मेटाउने कोसिस गर्नेछु। अहिलेलाई।